बालेनको नाम त कति निस्किन्छ अब त्यो भोलि यदि हामी माहौल बुझ्दै गएपछि थाहा पाइहाल्छौँ होइन। बालेनको त अब कुरै छोडिदिउँ, कति सपोर्ट र समर्थन हुन्छ।
बालेन शाहलाई राम्रो मानिस मात्रै नभएर भगवान् जस्तो लाग्छ।
भोलि कार्यक्रम छ बालेनको भनेपछि सबै मान्छेहरू बालेनलाई हेर्न आउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
व्यक्तिले गरेको कामहरू हेर्ने हो। अब सरकार नेपालमा भन्ने हो भने त खासमा सरकारै छैन होइन, यस्तो साला फितले सरकार भ्रष्टाचार दलालीहरूको राज हो यो भनेको।
दर्शकबिन नमस्कार, म पवन परियार। यतिखेर म टुडीखेलमा आइरहेको छु। यहाँ चाहिँ विशेष गरी 30औं महानगर दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले साङ्गीतिक कार्यक्रमको लागि कन्सर्टको तयारी गरिरहेको छ। तपाईँले ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ, यति धेरै ठुलो कन्सर्ट तयार गरिरहेको छ। यहाँ चाहिँ विभिन्न देशका ख्यातिप्राप्त कलाकारहरूको उपस्थित हुनेछ र काठमाडौँ महानगरपालिकाको यो कामलाई एकदमै जनताहरूले स्यालुट गरेका छन्। र साथै को को कलाकारहरू आउनेछन् र भोलि कति बजेदेखि कन्सर्टको तयारी अहिले भइरहेको छ भने साङ्गीतिक कार्यक्रम भोलि कति बजेदेखि सुरु हुनेछ त को को कलाकारहरू आउनेछन् भन्ने विषयमा काठमाडौँ महानगरपालिकाले जुन प्रेस विज्ञप्ति जारी जुन बाहिर ल्याएको थियो त्यस प्रेस विज्ञप्तिमा भनिएका कलाकारहरूको नाम म वाचन गर्न गइरहेको छु। चलचित्र सङ्गीत कलाको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले त्यसै दिन अपराह्न 3 बजेदेखि टुडीखेल मैदानमा त्यसै दिन भन्नाले 29 गते टुडीखेल मैदानमा साङ्गीतिक कार्यक्रम कन्सर्ट हुनेछ। उक्त साङ्गीतिक कार्यक्रममा सङ्गीतका विविध आयाम र दर्शक श्रोताको रुचिका आधारमा नेपालका ख्यातिप्राप्त गायक गायिकाहरू बाबुकृष्ण परियार, इन्द्रकला राई, उर्गेन डोङ, Ekdev Limbu, Sugam Pokharel band, Care Limbu, Enjoy band अनि महेश काफ्ले, अस्मिता अधिकारी, कुमार सागर, दीप श्रेष्ठ, ओम विक्रम विष्ट, जेम्स प्रधान, सुशील कर्माचार्य, पवित महर्जन, सञ्जय श्रेष्ठ, योगेश्वर अमात्य, रचना रिमाल, सुशान्त घिमिरे, सन्दीप विष्ट सहितको प्रस्तुति हुनेछ। यही 29 गते यसै टुडीखेलमा कन्सर्टको तयारी हुनेछ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो कामप्रति जनताहरूको प्रतिक्रिया के रहेको छ र कन्सर्टको तयारी के कसरी भइरहेको छ त यो हेर्नुहोस्।
मेरो नाम चाहिँ पारस तिमिल्सेना है, घर चाहिँ सुदूरपश्चिम उता सुर्खेत,
घर चाहिँ
Check 1 2 1 2 loud.
हाल चाहिँ बसाइ अहिले मेरो चाहिँ यहाँ बागबजारमा छ यता।
1 2 hey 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 check.
हजुर
यहाँ चाहिँ विशेष गरी 30औं महानगर दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले जुन साङ्गीतिक कार्यक्रमको लागि तयारी गरिरहेको छ, विभिन्न देशमा ख्यातिप्राप्त कलाकारहरू यहाँ आउनेछन् होइन।
Check 1 2 loud. Loud. Check is 1 2 hey hey bro. Check 1 2 loud. Loud. Check is 1 2 loud.
महानगरपालिकाको यो कामलाई के भन्न चाहनुहुन्छ?
Loud. Check 1 2 loud.
एकदमै होइन, धेरै नै म रेस्पेक्ट गरेर धन्यवाद भन्न चाहन्छु। एकदमै खुसीको कुरा हो होइन।
Hello. Check is 1 2 3 4 5 loud.
हामीले अब बाहिरको सबै हुन्छ नि त, अलि भिआइपी मान्छेहरूलाई एकदम फर्स्ट person चाहिँ यहाँको बालेन शाह होइन, महानगरको मेयर चाहिँ बालेन शाहलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
Check check 1 2 2 loud. Check 1 2. Hey hey check 1 2 1 2 loud. Check 1 2 loud.
उहाँले गरेको चाहिँ यो जो programme छ होइन, यसको लागि धेरै नै ह्याप्पिनेस होइन, सबैजना अब त्यही हो, राम्रो छ, राम्रो गर्नुपर्छ भन्ने कुरा हो।
Check is 1 2 3 4 5 6 loud. Check check 1 2 1 2 1 2 loud. Check 1 2 भएन है।
जसरी तपाईँ टुडीखेलमा आउनुभएको छ अहिले होइन, टुडीखेलमा आउनुभएको छ, पहिलेको टुडीखेल र अहिलेको टुडीखेलमा के फरक पाउनु भएको छ?
नेक्स्ट यसैदेखि सिधै होला।
एकदमै फरक छ है। पहिला चाहिँ कस्तो थियो भने चाहिँ यहाँ होइन, जताततै यो टुडी खेल हो कि के हो के हो थियो होइन, जताततै झारहरू थियो।
Check is 1 check 2 1 2 loud.
अहिले चाहिँ एकदमै राम्रो भइरहेको छ है, एकदमै
कतिको समर्थन छ?
Check is 1 2 loud.
एकदमै समथर भन्दा पनि समथर अहिले एकदमै फास्ट विकास भइरहेको, अलि ऊ भइरहेको विकास भइरहेको जस्तो छ है, एकदम राम्रो छ।
Check 1 2 loud. Check is 1 2 1 2 loud.
अब महानगरको एकदम सुखदायक ऊ भइरहेको विकास गरेको जस्तो लाग्छ मलाई त,
Check 1 2 1 2 1 2 loud loud.
व्यक्तिगत रूपमा मेरो बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
Check is 1 2 loud.
एकदमै बेस्ट लाग्छ मलाई त। म पहिल्यैदेखि बालेन शाहको बिग फ्यान हो है, त्यही भएर एकदम
Check 1 2 1 2 loud.
कस्तो मेयर हुनुभन्दा अगाडि नै बिग फ्यान
Check is 1 2
म एकदमै बिग फ्यानै हो है बालेन शाहको।
हुनुहुन्थ्यो?
पहिला पनि म धेरैहरू हेर्थेँ, युट्युब च्यानलमा भिडियोहरू भयो, सबै कुराहरू मैले हेरिरहन्थेँ।
बालेन शाहको कुन भिडियो मन परेको थियो तपाईँलाई चाहिँ?
उहाँको चाहिँ ऱ्यापहरू म सबै हेर्थेँ होइन, सबै मनपर्छ,
loud. Check is 1 2 1 2
कुनै याद
सबै एकदमै
loud.
छ ऱ्याप?
छ अब ऱ्यापहरू छ होइन।
Check 1 2 1 2 3 4 5 loud.
कुनै ऱ्याप, उहाँको Rap याद भएको गाइदिनु एउटा।
Check check 1 2.
बालेन शाहको अब यस्तो हो, सबै कुराहरू मलाई एकदमै खुसी लाग्छ होइन, राम्रो लाग्छ, त्यस्तो नराम्रो भन्ने चिज केही पनि छैन।
Hello guys. Hey, check 1 2 low. Check low.
अब
एउटा ऱ्याप गाइदिनु न, त्यो अलिकति याद भएको होला चाहिँ, याद भएको होला नि अलिकति।
Hey, check 1 2 low. Check low.
त्यसो मलाई ठ्याक्कै चाहिँ याद भएन होइन, अब त्यो कि मिस्टेक हुनसक्छ, त्यही भएर नगाइदिउँ।
Hey, check 1 2 low.
तर जे होस् ठिक छ होइन।
Check low.
अब यो टुडी खेलमा चाहिँ यत्रो ठुलो programme गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै
Check low. Check 1 2.
तपाईँ आउनुहुन्छ कि नै त्यहाँ कार्य भोलि?
म किन नआउनु, म त आइहाल्छु नि हो, आउँछु नि बालेन शाह आउने भनेपछि त होइन आउने।
Hey, check 1 2.
तर यस्तो छ, अब अरू भइदिएको भए खास सोध्नु पर्थ्यो होइन हामीलाई, तर बालेन शाह भनिसकेपछि त अब सबैको दिलमा बसेको होइन।
जस्तो अरू पार्टीका नेताहरूले चाहिँ कार्यक्रम गर्दाखेरि, सभा गर्दाखेरि अरू पार्टीको कार्यक्रममा पनि बालेन बालेन भन्ने एउटा नाम सुनिन्थ्यो होइन?
त्यो अब त्यो त हामीले पनि भनिरहेको।
तपाईँले पनि भनिरहनु भएको
मैले कतिचोटि यही टुँडिखेलमा आएर अघिल्लोचोटि पनि यहाँ होइन, हाम्रो कस्तो थियो भने यहाँ चाहिँ हामीले उहाँले चाहिँ 15 दिनमा चाहिँ यहाँ खुल्ला ट्रेनिङ दिनुभएको थियो क्या। त्यतिखेर पनि हामीले यहीँ आएर उसको बालेनको होइन एकदमै पुरै प्रशंसा गरेको हो होइन। म हरेक कन्सर्टहरूमा जान्छु,
तपाईँले त त्यो विषयमा तपाईँले गाली पनि खानुभयो नेताहरूबाट।
कति खाइयो खाइयो होइन, अब यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ, बालेनको सपोर्ट गर्यो दुनियाँदारी भन्ने हुन्छ। तर
जसरी तपाईँले मेरो बालेनको नाम ए टुँडिखेलमा लिइरहँदाखेरि सरकारले तपाईँहरूप्रति जुन खालको एउटा नकारात्मक दृष्टिकोणले हेरेको थियो, त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ?
हजुर अब यस्तो छ, तिनीहरूले अब भनिहाल्छ होइन, भन्न त नभन्ने भन्ने हुँदैन, गर्छ होइन। त जे गरोस् गरोस्, हामीले भनेको अब एउटा राम्रो व्यक्ति हेर्ने होइन, व्यक्तिले गरेको कामहरू हेर्ने हो। अब सरकार नेपालमा भन्ने हो भने त खासमा सरकारै छैन होइन, यस्तो साला फितले सरकार भ्रष्टाचार दलालीहरूको राज हो यो भनेको एकदमै खतम साला। म त के भन्छु भने यो एकदमै नालायक सरकार हो होइन। त्यसैले हामीले चाहिँ अब के गर्नु पर्यो भने कि एकदम अलि व्यक्ति हेर्ने होइन, जो छ राम्रो छ, यस्तो बालेन शाहहरू जस्तो जस्तै हुनुहुन्छ, अरू अर्को हर्क साङपाङ हुन्छ, अनि धनगढीमा गोपी हमालहरू हुनुहुन्छ होइन, उहाँहरूलाई जस्तो व्यक्तिहरूलाई चाहिँ हामीले एकदमै माथि उच्च स्तरमा राख्न चाहिँ एकदमै ठुलो मैले अहिलेको आवश्यकता देखिरहेको छु है। त्यही भएर सबैजना।
भोलि चाहिँ विभिन्न कलाकारहरू आउनुहुन्छ, गायककारहरू आउनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँलाई चाहिँ भोलि कुन चाहिँ गायककारको चाहिँ गीत सुन्ने मन छ त? भोलि कसलाई चाहिँ बढी अलिभन्दा चाहिँ एकदम छिटो देख्न पाऊँ भन्ने, हेर्न पाऊँ भन्ने टाइप,
अब यस्तो छ, सबै अब कलाकारहरू भनेको सबै सम्मानै गर्नुपर्छ होइन, कसैलाई अब त्यही हो।
तर तपाईँलाई मनपर्ने चाहिँ
अब हामीलाई चाहिँ फर्स्ट पर्सन भनेको अब अलि राम्रो पर्फर्मेन्स भएको होइन, भोलि आउनु चाहिँ ठ्याक्कै मलाई थाहा भएन, त्यो चाहिँ अब को आउनुहुन्छ, जो आउनुहुन्छ तर राम्रै आउनुहुन्छ यहाँ चाहिँ होइन, यत्रो प्रोग्राम छ।
भोलि बालेनको नाम कतिको निस्किन्छ?
बालेनको नाम त कति निस्किन्छ अब त्यो भोलि यदि हामी माहौल बुझ्दै गएपछि थाहा पाइहाल्छौँ होइन। बालेनको त अब कुरै छोडिदिउँ, कति सपोर्ट र समर्थन हुन्छ।
तपाईँ सुदूरपश्चिमको मान्छे हुनुहुन्छ, मेयर साहब काठमाडौँको हुनुहुन्छ।
हजुर
सुदूरपश्चिमको मान्छेले पनि होइन यता मेयर बालेनको नाम यति धेरै लिइरहेर उता यही टुँडिखेलमा गाली खानुपर्ने अवस्था आयो। सुदूरपश्चिमको मान्छेले बढी मेयर बालेनको नाम लिएर गाली खानुपर्ने अवस्था आयो।
हजुर।
सुदूरपश्चिमको मान्छेलाई बालेन शाह यति धेरै किन प्यारो लागेको?
यस्तो छ, अहिलेको जेनेरेसन हेर्ने हो भने हामीले सुदूरपश्चिम मात्रै होइन नि त, नेपालभरि नै बालेन शाहको हाई हाई देख्न सक्छौँ हामीले होइन। यो सुदूरपश्चिम मात्रै भनेर होइन, जहाँसुकै जुनसुकै ठाउँमा पनि हेरौँ हामीले होइन, अहिले त अनलाइनको दुनियाँ होइन, त्यही भएर चाहिँ अहिले चाहिँ जताततै बालेन भनेपछि सानो बच्चादेखि बुढो वृद्ध सबै मान्छेले चिनेको मान्छे होइन, राम्रो व्यक्ति भनेर चाहिँ सबैले चिनेको हो नि त होइन।
तपाईँलाई के छ? तपाईँ पनि भर्खर युवा हुनुहुन्छ, भविष्यमा गएर बालेनको जस्तै काम गर्ने सोच छ कि छैन?
एकदमै छ है, छ। यदि अब यस्तो छ, अहिलेको जेनेरेसन नेपालमा चाहिँ सब पहिलो फर्स्ट पर्सन भनेको चाहिँ अब नेपालमा केही गर्नै गाह्रो छ। यदि बाइचान्स यदि नेपालमा बसिएछ भने होइन, त्यही बालेनको जस्तै गर्नुपर्छ है, सबै लाग्नुपर्छ, जुट्नुपर्छ देश विकासको लागि होइन, देशको आर्थिक उन्नति बढाउनुको लागि, देशमै रोजगार।
सुदूरपश्चिममा पनि त धनगढीका मेयर गोपी हमाल होइन, उहाँको काम चाहिँ कस्तो छ त?
हजुर गोपी हमाल। हजुर हजुर, एकदमै ठिक छ होइन, उहाँले पनि एकदम राम्रो पर्फर्मेन्स दिनुभएको छ है, सबै ठिकै गर्नुभएको छ। अब धरानमा हर्क साम्पाङले पनि ठिकै गर्नुभएको छ, अनि यता अब काठमाडौँको मेयर बालेन शाहले पनि एकदम राम्रो पर्फर्मेन्स दिनुभएको छ। यस्तै गर्नु पर्यो, हामी पनि साथ सपोर्ट दिनेछौँ होइन। अब ठिक छ, राम्रो छ, एकदमै गुड छ होइन, यस्तै गर्दै जानु होला भन्ने छ। हाम्रो फुल साथ सपोर्ट हुन्छ, साथ सपोर्टहरू उहाँलाई चाहिँ हुन्छ हामीबाट।
हस्, धन्यवाद।
हस्, thank you है।
तपाईँ
बालेन शाहलाई राम्रो मानिस मात्रै नभएर भगवान् जस्तो लाग्छ।
हजुर, केही सुझाव छ उहाँलाई?
उहाँलाई अब धरती आमाको सपुत छोरा हो, उनले गरेरै देखाउनुहुन्छ भन्ने जस्तो लाग्छ, अनि गरेरै देखाउन् भन्ने पनि यो मनले चाहन्छ।
उहाँले काम गर्दै गर्दाखेरि विभिन्न विरोधहरू आउँछन् होइन, त्यसलाई कसरी लिइरहनु भएको छ?
उहाँले हिक्मतको साथ साहसी उसको साथ काम गरिरहनु भएको छ। जसले के अरे विरोध गरे पनि त्यो विरोधको वास्ता गर्नुभएको छैन, आफ्नो काममा ध्यान दिएर राम्रो काम गर्दै जानुभएको छ, यसैमा खुसी छु।
तपाईँ पनि सुदूरपश्चिमकै हो?
हजुर, सुदूरपश्चिम नै हो। हजुर, हामी चाहिँ फर्स्ट पर्सन भने हामी चाहिँ यहाँ सबै होइन टेन्टहरू स्टुडियो बन्दै रहेछ के रहेछ भनेर खास हामी बुझ्न आएको थियौँ।
यहाँ चाहिँ आज के को लागि आउनुभएको थियो?
अनि साथीले एकछिन अब हेऱ्यौँ यहाँ देख्यौँ सबै कुराहरू।
के बुझ्नुभयो त?
अब भोलि चाहिँ 30औँ यो नगरपालिका मेयरको महानगर दिवस हुँदै रहेछ।
महानगर दिवस।
ठिक छ, मलाई खुसी लाग्यो। अब
यहाँ चाहिँ महानगरपालिकाको जुन 30औँ महानगर दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले साङ्गीतिक कार्यक्रम गर्न लागिरहेको छ। त्यसको लागि कन्सर्टको तयारी हुँदैछ होइन? विभिन्न ख्यातिप्राप्त गायकहरू यहाँ आउनुहुनेछ, गायक गायिकाहरू।
के भन्न चाहनुहुन्छ महानगरपालिकाको यो कामप्रति?
यस्तो भन्छु, सर्वप्रथम त यो 2080 होइन 81 हो साल होइन, यहाँ स्टेडियम आउनुभन्दा अघि म बालेनलाई गर्छु नमस्कार होइन, हृदयदेखिबाट। मलाई बालेन भन्ने मान्छे चाहिँ एकदम हृदयदेखिबाट नगरौँ भने पनि गरौँ गरौँ जस्तो टाइपको लाग्छ क्या। त्यसलाई चाहिँ साथ सपोर्ट दिउँ होइन, यो गर्दा त्यो हुन्छ, त्यो गर्दा त्यो हुन्छ भन्ने जस्तो मान्छे लाग्छ क्या मलाई चाहिँ। अनि खास म त बालेनको यहाँ यस्तो हुन्छ भनेर खास आओ, अनि त्यस्तै यो त्यो भनेर खास म नआए है। अनि के रहेछ कस्तो रहेछ माहौलहरू बुझौँ, हरेक चिजहरू के रहेछ, यस्तो भाइब्सहरू लगाउँ भनेर आओ। सर्वप्रथम ठिक छ, मलाई खुसी लाग्यो, सबै चिजहरू राम्रो रहेछ। भोलि कार्यक्रम नि रहेछ हाम्रो होइन यहाँ, ठिक छ। अरू अब के भन्नु, कार्यक्रममा सबै अब म त किन नजिक न, मेरो बस्ने नै बागबजार हो।
तपाईँ आउनुहुन्छ कि नै?
ठिक छ, भोलि बिहानतिर हेरौँ माहौल कस्तो रहेछ के रहेछ, अवसर बुझौँ। अब त्यही अनुसार
भोलि चाहिँ सबैभन्दा कसलाई चाहिँ हेर्ने एकदम उत्सुकता छ त तपाईँको?
फर्स्ट पर्सन भने त मैले त बालेनलाई हेर्ने हो नि त, मेरो त सिद्धान्तै भनेको बालेनको कुराहरू सुन्नु छ होइन। अनि बालेनको कुरा सुनिसक्यो भने अरूको पनि हेरौँ, कलाकारहरू को को कलाकारहरू हुन्छन्, भाइब्स लग्ने हो, चित्त बुझाउने होइन। ठिक छ, खुसी लाग्छ मलाई यस्तो कुराहरू सोच्दा। कार्यक्रममा जे होस् सबै मान्छेहरू उपस्थित हुँदा चाहिँ राम्रो लाग्छ क्या, जे होस् रमाइलो चाहिँ गर्नुपर्छ, अरू जे जति जे भयो।
कलाकारहरूले यसरी अवसर दिइरहनु भएको छ महानगरपालिकाको मेयर बालेन शाहले, यो अवसरले चाहिँ कलाकारहरूले झन् कतिको एउटा सहयोग पुग्ला त?
अब यस्तो भन्न चाहन्छु म त, त्यो मान्छेहरू कतिको आउँछन् होइन, बालेन भनेपछि कलाकारभन्दा धेरै बालेन भन्ने मान्छे धेरै आउँछन् जस्तो लाग्छ क्या मलाई चाहिँ। किनकि बालेनको त्यो क्यारी क्याप्चर गर्ने क्षमता अनि त्यो कलाकारहरूको गर्ने क्यारी क्याप्चर क्षमता धेरै फरक छ क्या। अनि त्यसैले धेरैजसो कलाकारभन्दा नि बालेनले ल है भोलि कार्यक्रम छ बालेनको भनेपछि सबै मान्छेहरू बालेनलाई हेर्न आउँछन् जस्तो लाग्छ मलाई चाहिँ।